Good morning everyone, नमस्ते, this is day. अनि म आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै खुसी, आनन्दित, सन्चै छु है त। आज हामी के कुरा गरौँ, नयाँ किताब पढ, जुन पुरानो कोट लगाऊ, पुरानो कोट लगाऊ, नयाँ किताब पढ भन्ने मैले सुरु गरेको छु भनेको थिएँ होइन। मैले चाहिँ त्यसलाई एउटा प्रोजेक्टको रूपमा मेरो आफ्नो व्यक्तिगत हिसाबले होइन, सबैले फलो गर्नुपर्छ भनेर होइन, फलो गरिदिनु भयो सबैले होइन, त्यसरी इङ्गेज हुनुभयो भने राम्रो कुरा, केही नयाँ कुराहरू पढिन्छ, सिकिन्छ होइन। अनि त्यसमा मेरो चाहिँ अहिले तिनवटा बुक छ होइन। तिनवटा बुक्समा मेरो अहिले मैले पढिरहेको चाहिँ The Tibetan Book of Living and Dying होइन, The Tibetan Book of Living and Dying। त्यसपछिको मेरो क्युमा रहेको बुक भनेको चाहिँ इमोसनल इन्टेलिजेन्स, अनि त्यसपछिको the mountain is you है। त्यो तिनवटा सकेपछि फेरि अरू कुन चाहिँ मैले स्केड्युल गर्छु त्यो चाहिँ त्यहाँ छँदैछ होइन। त्यसलाई चाहिँ मैले अहिले नै फाइनलाइज गरिसकेको छैन, तर अहिले मैले पढिरहेको बुक चाहिँ The Tibetan Book of Living and Dying एकदमै राम्रो छ अहिले पढेसम्म होइन। अब यस्तो फिल गराउँछ कि यस्तो मलाई कुनै कुनै त्यहाँ भएको कुराहरू, इन्सिडेन्टहरू पढ्दाखेरि एकदम इन्लाइटिङ फिल गराउँछ, त्यो अनुभव हुन्छ होइन। अब त्यो मलाई मेरो भ्रम हो अथवा के हो, अथवा वास्तवमै त्यो मैले अनुभव गरेको कुरा हो, त्यो अर्को पक्ष रह्यो होइन। तर त्यस्तो फिल हुन्छ मलाई होइन, कुनै कुनै इन्सिडेन्ट, कुनै कुनै त्यहाँ भएको कुराकानीहरूले चाहिँ त्यस्तो फिल गराउँछ। अनि तपाईँहरूसँग एउटा कुरा सेयर गर्न चाहेँ, यहाँबाट के कुरा सेयर गर्न चाहेँ भने यहाँ एउटा राम्रो पोइन्ट छ कि होइन, हाम्रो कन्सियसनेसको बारेमा होइन, हामी कसरी लाइफ जिउँछौँ भन्ने बारेमै हो वास्तवमा। अनि मैले तपाईँहरूलाई त्यो सेयर नगरी बस्न सकिनँ, रहन सकिनँ, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ होइन। आशा गर्छु तपाईँहरूले मन पराइदिनु हुनेछ है। यहाँ के भनिएको छ भने ठ्याक्कै चाहिँ the following poem speaks to us all is called autobiography in 5 chapters होइन। यहाँ भनिएको छ फर्स्टमा चाहिँ I walk down the street, there is a deep hole in the sidewalk, I fall in, I am lost, I am hopeless. It is not my fault, it takes forever to find a way out. Second च्याप्टरमा फेरि भनिएको छ I walk down the same street, there is a deep hole in the sidewalk, I pretend I don't see it, I fall in again, I can't believe I am in the same place, but it is not my fault. It still takes a long time to get out. थर्डमा भनिएको छ I walk down the same street, there is a deep hole in the sidewalk, I see it there, I still fall in, it's a habit. My eyes are open, I know where I am, it is my fault, I get out immediately. फोर्थमा भनिएको छ फेरि फोर्थमा I walk down the same street, there is a deep hole in the sidewalk, I walk around it. फिफ्थमा भनिएको छ I walk down another street, I walk down another street भने। Thank you. I hope तपाईँहरू सबैले बुझ्नुभयो होला ठ्याक्कै के भनिएको छ, के भन्न खोजेको छ। If not, then we can discuss on this in next video है त। Thank you.